नमस्ते। दुःखमा पनि खुशी कसरी रहने? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ हामी सबै खोजिरहेका हुन्छौँ, होइन त? आउनुहोस्, खुशीको यो विश्वव्यापी खोजीदेखि लिएर केही सरल उपायहरूसम्म यो विषयको गहिराईमा पुगौँ। हो, यही हो हाम्रो आजको मुख्य प्रश्न। जीवनमा उतार चढाव त आइरहन्छन्, चुनौतीहरू पनि आउँछन्, तर त्यही चुनौतीहरूको बीचमा पनि त्यो सानो खुशीको किरणलाई कसरी समाती राख्ने? ल, अब यसको जवाब खोज्ने यात्रा सुरु गरौँ। सबैभन्दा पहिले एउटा कुरा के बुझौँ भने खुसीको खोजी भनेको कुनै एक व्यक्तिको मात्रै कुरा होइन। यो त एउटा विश्वव्यापी मान्यता नै बनिसकेको छ। थाहा छ, हरेक वर्ष मार्च 20 मा संसारभरि नै अन्तर्राष्ट्रिय खुशी दिवस मनाइन्छ। यो दिनले हामीलाई एउटा निकै महत्त्वपूर्ण कुरा याद दिलाउँछ। खुशी हुनु भनेको हरेक मानिसको आधारभूत लक्ष्य र अधिकार हो। अब यो दिवसको कुरा कहाँबाट सुरु भयो भन्दा सन् 2011मा। त्यति बेला संयुक्त राष्ट्रसङ्घले नै खुसीलाई एक आधारभूत मानव लक्ष्य भनेर स्वीकार गर्यो। अनि त्यसको ठिक 2 वर्षपछि सन् 2013 देखि त 193वटै सदस्य देशहरूले यो दिन मनाउन थाले। यसले के देखाउँछ भने खुशी भन्ने कुरा मानव जीवनको लागि कति केन्द्रीय र महत्त्वपूर्ण छ। ल, अब लागौं सबैभन्दा महत्त्वपूर्ण प्रश्नतर्फ। आखिर खुसी हुने चाहिँ कसरी? के यसको कुनै एउटै फर्मुला छ त? रमाइलो कुरा के छ भने स्रोत लेखअनुसार खुसीको कुनै एउटै सूत्र हुँदैन। सबैको लागि यसको अर्थ र बाटो फरक फरक हुन्छ। कसैलाई शान्त वातावरणमा एक्लै बस्दा खुसी मिल्ला, कसैलाई साथीभाइहरूसँगको रमाइलोमा, कोही भने आफ्नो सपना पूरा गर्नमा खुसी भेट्टाउँछन्। महत्त्वपूर्ण कुरा त त्यो बाटो पत्ता लगाउनु हो जसले मनलाई साँचो सन्तुष्टि दिन्छ। कहिलेकाहीँ खुसी एउटा ठूलो टाढाको लक्ष्य जस्तो लाग्न सक्छ, हैन र? तर यो लेखले दैनिक जीवनमा अपनाउन सकिने केही एकदमै सरल तर निकै शक्तिशाली उपायहरू सुझाएको छ। लेखले चारवटा यस्ता बानीबारे बताउँछ जुन सुन्दा त सामान्य लाग्छन्, तर यिनीहरूको असर निकै गहिरो छ। आउनुहोस्, एक एक गरेर हेरौँ न त यिनीहरूले कसरी काम गर्छन्। पहिलो उपाय, मुस्कुराउने। सामान्यतया हामी खुसी भएपछि हाँस्छौँ, तर रोचक कुरा के छ भने यसको उल्टो पनि काम गर्छ। जब हामी मुस्कुराउँछौँ, हाम्रो दिमागले डोपामाइन भन्ने फिल गुड हर्मोन निकाल्छ। त्यसैले हरेक बिहान ऐना अगाडि एकपटक मुस्कुराउने बानीले मात्र पनि दिनभरिको मुडमा सुधार ल्याउन सक्छ। दोस्रो उपाय हो लेख्ने बानी। मनमा लागेका कुरा, आफ्ना भावना र विचारलाई डायरीमा पोख्दा मन एकदमै हल्का हुन्छ र यसका लागि कुनै ठूलो लेखक हुनुपर्छ भन्ने पनि छैन। हरेक रात सुत्नु अघि दिनभरिका कुराहरू लेख्ने एउटा सानो बानीले पनि मानसिक तनावलाई निकै हदसम्म कम गर्न सक्छ। तेस्रो उपाय हाम्रो सामाजिक सम्बन्धसँग जोडिएको छ। आफ्नो सुख दुःख बाँड्न सक्ने एउटा मिल्ने साथी हुनुभन्दा ठूलो राहत केही हुँदैन। लेखले भन्छ कि 100जना साथीको भिडभन्दा एकजना साँच्चीको विश्वासिलो साथी हुनु कैयौँ गुणा महत्त्वपूर्ण हुन्छ, जसले हामीलाई साँच्ची सुनेको र बुझेको महसुस गराउँछ। र चौथो उपाय हो शारीरिक रूपमा सक्रिय रहनु। व्यायामले शरीरलाई मात्र होइन, मनलाई पनि बलियो बनाउँछ। यसले तनाव र चिन्तालाई आत्मविश्वासमा बदल्न मद्दत गर्छ। अब यसको लागि घन्टौँ जिम धाउनु पर्दैन। दैनिक 5 मिनटको स्ट्रेचिङ होस् वा खाना खाएपछि एकछिन हिँड्ने बानी, यस्ता साना कुराले पनि ठूलो सकारात्मक फरक पार्न सक्छन्।
अब यी बाहिरी क्रियाकलापहरूभन्दा पनि अझै महत्त्वपूर्ण कुरा गरौँ। लेखले खुसीको सबैभन्दा गहिरो र आन्तरिक पक्षमा ध्यान केन्द्रित गर्दछ।
हो, यो नै सायद यस विश्लेषणको सबैभन्दा मुख्य सन्देश हो। भौतिक वस्तुहरू जस्तै पैसा वा सामानले क्षणिक आनन्द त देलान्, तर साँचो र दिगो खुशीको स्रोत भने अर्कै हुन्छ, जुन हामी भित्रै छ। त्यसो भए दिगो सन्तुष्टिको आधार के हो त? त्यो हो सफा मन, सकारात्मक सोच र स्वस्थ जीवनशैली। जब हाम्रो मन र शरीर दुवै स्वस्थ हुन्छन्, खुसी बाहिर कतै खोज्नै पर्दैन, त्यो भित्रैबाट आफै आउँछ। योग र ध्यान जस्ता अभ्यासले यही भित्री शान्ति र खुसी खोज्नमा मद्दत गर्छन्।
अन्तमा एउटा प्रश्नबारे सोचौँ। यी सबै कुराहरू थाहा पाएपछि आफ्नो खुसीको लागि आज कुन चाहिँ एउटा सानो कदम चाल्न सकिन्छ? यो एउटा व्यक्तिगत यात्रा हो र यहाँ हरेक सानो प्रयासको पनि ठूलो महत्व हुन्छ।